हेलो नमस्ते, welcome back to my new vlog. तपाईहरुलाई मेरो नयाँ भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। आज धेरै दिनपछि तपाईहरुमाझ म भ्लगबाट उपस्थित भएको छु र आज पनि हामी काठमाडौँबाट पोखरा र पोखराबाट चाहिँ हामी घरतिरको यात्रा गर्दैछौँ र आजको यो यात्रामा विभिन्न गतिविधिहरू देखाउनेछौँ। अन्तिमसम्म तपाईहरुले यो भिडियो हेरेर साथ दिनुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अब पनि हामीसँग यात्रा गरौँ, जाउँ है त।
साथी चलाक
हामी निस्केको छौँ है पोखरासम्मको लागि।
होइन ए
हामी पोखरातिर जाँदैछौँ। अब लगभग पुग्ने भनेको अवस्था छ यति बेला। अब लगभग हामी आधी बाटो आइसकेका छौँ। तल पनि यस्तो देखिरहेछ, पर्खिटानेरै छौँ हामी, शीतल भइरहेछ। पानी खायौँ, ठिक छ, हामी जाँदैछौँ। अब दामी कुहिरो छ अहिले चाहिँ। ओहो, पङ्खा त स्याहार।
नयाँ आएको छ। तपाईँ अस्ति घुम्नु भएन र? ओसियन बाइबलको स्टाइल राम्रो होइन?
हामी लगभग यात्रा
नयाँ आएको छ।
कस्तो देखेछ फेरि? दामी देखेछ। ल हेर त, यो अब यो वनको बाटोमा हेर त, कस्तो धेरै खोला पनि छन् यहाँ। हेर त, त्यहाँ त्यो बाटोहरू सर्लक्कै छ, वनको बाटोबाट त्यो बिचबाट यस्तो देखेको अवस्था छ। अब हामी धेरैमा 10 मिनटभित्र पुग्छौँ पोखरा। सही गरेछ।
तपाईँको पहिला काठमाडौँ एक दिन बस्नै पर्ने, बस्नु पऱ्यो नि।
नजिक आइसकेको ल हेरौँ त। ओहो, यहीँ नजिकै आइसक्यो एयरपोर्टमै। ल
पहिला मेरो धेरै टाढा हो।
हामी यहाँ ल्यान्ड भइसकेको अवस्था छ, ल्यान्ड भइसकेको अवस्था छ। हामी ढट्याङ ढट्याङ ढट्याङ
पहिला
आइपुग्यौँ हामी, आइपुग्यौँ।
दुईपल्ट
ल हामी पोखरा विमानस्थलमा आइसकेको अवस्था छ।
अस्ति त्यो
अब हामी आमाहरूलाई भेट्छौँ यहाँबाट, त्यसपछि बल्ल खाना खाएर जान्छौँ। आइपुग्यौँ हामी, आइपुग्यौँ। ल हामी पोखरा विमानस्थलमा आइसकेको अवस्था छ। अब हामी आमाहरूलाई भेट्छौँ यहाँबाट, त्यसपछि बल्ल खाना खाएर जान्छौँ।
Temperature is 28 degrees Celsius. Please do not fasten your seatbelt
मेरो ह्याङ्गर राखेर
ल हामी आइपुग्यो मजाले,
until fasten seatbelt signs switched off and aircraft reached a complete stop.
चितुवा नआयो नि।
Please be careful while opening the overhead bins. Captain
हामीसँग आइपुग्यौँ हामी।
Saurabh Rauniyar and the entire crew.
Finally हामी पोखरा ओर्लिसकेका छौँ। ल निकै घाम लागेको छ, यो घामको प्रवाह नगरिकन
कृपया ध्यान दिनुहोला, हुँदै उडान नम्बर U4612 उडान नम्बर U4612बाट प्रस्थान गर्नुहुने सम्पूर्ण यात्रु महानुभावहरू बोर्डिङको लागि बोर्डिङ गेट नम्बर 5 तर्फ प्रस्थान गर्नुहोला।
अब हामी यता चाहिँ श्रीमतीज्यू। ल सानो त्यो ऱ्याकेट चाहिँ म अब झोलामा राख्छु। ल यहाँ राखौँ, मिलाएर राखौँ है। ओके, ल अब सामानहरू पनि स्याट्ट मिलाउने। अब ठ्याक्क आइपुग्यो पोखरा होइन, मजाले।
लगाऊँ न यसलाई भन्ने हो। उता सामानहरू अब हाम्रो लगेजहरू पनि आउँदैछ। सो यहाँ छ्याट्ट मिलाएर यसो मिलाएर ढ्याङट्याङ यस्तो गर्ने। अब आउँदैछ त्यता, यहाँबाट सामान लिन्छौँ अनि आमाहरू छामाहरू आउनुभएको छ, रिसिभ गरेर हामी जान्छौँ, खाना खान्छौँ, त्यसपछि जान्छौँ। ल यस्तोसँग आइसकियो, आइपुग्यो अरे होइन, म हिँडिहाल्छु। ल आमाहरू यहाँ देखिसकेछ, ल जाम अब टोइलेट जाने अनि त्यसपछि मात्रै। ल हामी त आइयो, आमा र छ्यामाले ल हेरौँ त हामीलाई यहाँ फुलहरू लिएर आउनु भएको छ। ल ल ठिक छ। ल आमाले नि खिच्दै छ्यामै ल नमस्कार। ल आमा र छ्यामै ल ल ल ल आउनुभयो। ल ल thank you sir छ्यामै। ल ल हामी आइसक्यौँ। सानो यो राखिदिउँ त। ल
छिटो नै आयो। ओहो भयो क्या, नमस्ते गरेर हुन्छ, नमस्ते गरेर हुन्छ क्या।
हामी आइसक्यौँ। आमा र छ्यामै हामीलाई लिन आउनु भएको छ।
ल अब फोटो खिचौँ त एउटा। आऊ त।
ल हाम्रो गाडीमा पनि प्याक भइसक्यो सामानहरू। यो चाहिँ अगाडि राख्छु मैले।
मिल्यो।
अँ भयो। ल अब जाउँ है त छ्यामै। ल आमा ल सानो ल जाने अब हामी।
ल ल ल
ल
वाइन जाने रहेछ।
बाटो त राम्रो बनाएछ त है। हामी 2 वर्ष जति त भयो होला है।
भयो भयो
यस्तो राम्रो बाटो। ल ल थाली खाना आइसक्यो। ल खानु आमाहरू। ल हामी चाहिँ खाना खान आइपुगेको। ल यता अङ्कलले पनि यो नयाँ बोतलै हो। ल खानु आमाहरू। ल सानो खानु है। अब हामी खाना खान लागेको छौँ, खाना खान्छौँ। ल सुरु गर्नु अङ्कल। ल ल छ्यामै ल सुरु गर्नु खानु। ल आमा खानु। ल ल ल यता पानी सानी हालिदिएको छ। अब हामीलाई खाना आउँछ खाने। अङ्कल ए अङ्कललाई एउटा ए ग्लास गइसकेछ होइन, ठिक छ। ल ल उता खाना आइरहेछ। अर्को चिकन, अब एउटा अन्डा खाना ल्याइदिनुहोस् है। ल खानु छ्यामै आमा खानु। ल सुरु गरौँ। ल ल ल अङ्कल ल हस्। ल अब सुरु गर्ने मेरो छ्यामै चाहियो गरेर आइदिनु। ल धन्यवाद छ। ल thank you. ल खायो। ल घिउ ज्वाइँ पाराले आमाहरू पनि राख्नु। ल छ्यामै आमा ल थोरै आमालाई थोरै झ्याम्मै। ल यता अङ्कललाई पनि झ्याम्मै राखिदिनु। उता नखाने अङ्कल। ल सुरु सुरु सुरु। ओइ कता हो यो खाना? ल हामी खायौँ है अब। ल अब यता मूल पानी। ल ल खायो। ल पानी। ल हो त्यसरी गरेर खाए नि हुन्छ मूल पानी। ल राम्रो मूल पानी, स्याङ्जाको असली मूल पानी मिठो।
खानु न।
आमा खानुहुन्छ र जानु। ल हामी अब
अङ्कलले भन्नुहुन्छ
पानी खाएर म पनि खान्छु। ल ल यति बेला हामी वालिङ आइपुग्यो। वालिङ अहिले चाहिँ हामी छ्यामैको घरतिर आइपुग्यौँ। ल यता भित्र चाहिँ को हुनुहुन्छ भित्र? ओ हेलो, को हुनुहुन्छ? ल यता सामानहरू के के छ? सामानहरू माथिको त्यो आकाश उसको छतको पानी। ल हामी यति बेला आइपुग्यौँ। बेतको कुर्सी खै ल यति बेला हामी छ्यामा घर आइसक्यौँ। अब हामी यहाँ सामानहरू झार्यौँ। सामान झारेपछि फेरि यो कुर्सी लिएर आएको कि अब त्यसपछि चाहिँ
साथीलाई स्वागत गर्ने हो कि हामी नै हो, पुरा ड्रेस लाएर जाने हो, सम्मान गर्ने।
भोलि ए
होइन भुपु ड्रेस, भुपुको लाउरेको ड्रेस।
भुपु ड्रेस।
कता हाल्नु त्यो गाडी?
ए यता फेरि साग फेरि यस्तो राम्रो भएछ।
साग पहिला थियो कि पानी आएर पचात पुचुत के पनि भयो
टन्नै थियो कि छैन पाकी ल्याएको त हिजो त टिपेर
ए कति धेरै है,
त पनि आउँछ भन्दै राख्दै गरेको झन् बजार पनि साग त।
अब खाने मजाले नत्र।
ए फेरि टिपेर राखे त उहिले होइन।
टमाटर हेर त।
फर्सीको मन के टिपेर राखेछ दुनियाँलाई पकेन
ए छ्यामैको स्कुटर चाहिँ आनन्द छ है,
केही पनि भएन।
नयाँ छ है,
नयाँ त के हुन्छ र नि,
दामी नै छ त। अनि कति वर्ष भइसक्यो?
मजाले तान्छ के जहाँ भन्यो भने तान्छ।
अँ यो त बलियो छ, बलियो छ कि यो त।
त्यही भएर सन्तोषले साथ साथ भनिरहेको छ।
ए
मैले दिएको छैन, म यसमा हात बसेन।
किन साट्ने, तपाईँलाई हात बसिसक्यो, नदिए हुन्छ अलिक
अँ के मेरो यसैमा हात बसेछ।
भोलि पर्सि पुरानो भएपछि मात्रै।
साथ साथ भनिरहेको छ कि सन्तोषले, नयाँ भयो धेरै मोडलको पुरानो भयो भन्छ।
टमाटर त खतरा भएछ त।
ए आफूले बस्नु लागेको क्या देखेर पनि।
ल हामी जाऊँ अब घरतिर। ल ल छ्यामा अहिले आउनु है।
ल क्या म हात खुट्टा धोएर फ्रेस भएर त्यो फुल हुसियार पर्छ।
ल ल अब हामी घरतिर पनि लाग्यौँ। ल त आइयो त हामी त घरतिर, घर आइपुग्यौँ। ल को को छन् त घरमा? खै
काँक्रा
खै घरमा को को छन् त? खै
घरमा को एउटा बुढा छ यहाँ।
बाबा छ। ल बाबा, ल घरमा आइपुग्यौँ हामी त। ल लामो यात्रा पश्चात। ल बाबा आइपुग्यौँ हामी त।
हो अङ्कल
ल राखिदिउँ।
यस्तो रे क्या के भन्नु
है ल आइपुग्यौँ हामी त। के हुँदैछ त्यता फेरि काम? कपाल राम्रो भएछ ल एन्जलका।
एउटा होइन
ल सानो ल खै आनन्द खै?
अहिले धुला नि माथि छ
ल ल आनन्दलाई नि बोलाउ ल अब।
त्यो त है आमा।
ल फाइनल्ली आइपुग्यो। ल भाउजू नमस्कार। आइयो है एन्जल। ल नमस्कार नमस्कार नमस्कार। खै को को छ यता? बजैहरू हो? बजै नमस्कार। ल ओ आनन्द नमस्कार। के छ आनन्द? टिभी हेरेर बसेको बजै? लाइट बालिदेऊ सानो छोरो, लाइट बालिदेऊ त एकचोटि। आमामामा ल हामी फाइनल्ली आइपुग्यो। के भन्छौ ल आनन्द भनिदेऊ, के गर्दैछौ? तिमीहरू म त हाइट एउटै भएछ खै, म जति भइसकेछ हेरौँ त छोरो त। ल नाइस छ नाइस। ल ल बजै ठिकै हुनुहुन्छ के अरे? ल हामी आइपुग्यौँ आज। एन्जेलले के खाएको? के खाएको? कति राम्रो सिलिम भएछ एन्जेल त।
बटुको बटु
कपाल दामी काटेछ नि।
गुलियो छ, दही मिसाएको रहेछ। दही के हो? दही हो, गुलियो दही।
Thank you. के बनाउँदै र भाउजू?
मासु।
ल ल अब यता हामी आइपुग्यौँ। बजै
नमस्ते।
ल यता बजै र नाति भेटियो।
ल आनन्द।
ल त हामी त घर आइपुगिसक्यौँ। अब केही बसाइ हुन्छ। अब सर्लक्क लाएर यो पहिलाको हाम्रो पुरा यो कोसेलीहरू छ, प्राप्त कोसेलीहरू। अब झ्याप्प लाएर केही दिन बसाइ हुन्छ र त्यसपछि चाहिँ अब बाँकी ब्लगमा भेट्ने बाचा गर्दै आजलाई भने टाटा बाई बाई।